हरर मुभी रहेछ होइन, अब नेपालमा कमै बन्छन् होइन, अब इन्ट्रेस्टिङ पनि हुन्छ। तपाईँ आफैले चाहिँ कहिले त्यो नेगेटिभ एनर्जी फिल गर्नुभएको छ?
नेगेटिभ एनर्जी
या भूतवाला?
त्यस्तो भूतवाला त छैन, बट then energy त नेगेटिभ पोजिटिभ फिल भइरहेको हुन्छ।
I mean त्यो भूतवाला नै डरलाग्दो हरर टाइपको।
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
बिलिभ गर्नुहुन्छ भूत हुन्छ भन्ने कुरामा?
बिलिभ त गर्छु, भूत नै त होइन, तर अब एनर्जी त अभियसली हुन्छ।
ओके, सो यसमा चाहिँ तपाईँ तर्साउन आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ कि तर्सिँदै हुनुहुन्छ आफै?
त्यसको लागि तपाईँहरूले ट्रेलर कुर्नुपर्छ।
ओके।
मेरो प्रश्न चाहिँ हाम्रो नायकलाई, पहिलोचोटि डेब्यू गर्दै हुनुहुन्छ, त्यो पनि हरर मुभीबाट। तपाईँ यति ह्यान्डसम अनि रोमान्टिक टाइपको देखिनुहुन्छ, हिरोनी पायो भनेर हररमा त्यसरी एक्सेप्ट गर्नुभयो या के छ?
त्यस्तो होइन खास। हाम्रो डिरेक्टरज्यूले चाहिँ मलाई भन्दा हाम्रो कास्ट डिसाइड भइसकेको थिएन, जस्ट स्क्रिप्ट मात्र पनि लक भइसकेको थिएन एक्चुली, जस्ट के गर्ने हो र यो फिल्म चाहिँ हरर हुन्छ भन्ने त्यो कुरा थियो। सो मैले चाहिँ त्यो कारणले चाहिँ ओके भनेर भने।
अर्को प्रश्न डाइरेक्टरज्यूलाई, यहाँले धेरै हरर फिल्महरू हेरेर त्यसबाट इन्सपायर भएको भन्नुभएको छ। नेपालमा त्यस्तो चलचित्रको त्यति धेरै प्रभाव परिराखेको छैन। तपाईँ एउटा सोखलाई यो सिनेमालाई लिनुहुन्छ या यसबाट कुनै किसिमको अरू आय स्रोतको बाटो पनि यसलाई देख्नु भएको छ, अरू कलाकारहरूको पनि भविष्य देख्ने गरी बनाउनु भएको छ, के छ?
अफकोर्स नि, सबैको देख्नुपर्छ। अब हाम्रो सबको गोल त्यही हो, everyone including their critics and everyone, that movie चाहिँ राम्रै बनोस्, लाइक सबैको फिडब्याकबाटै राम्रो हुने हो। एन्ड त्यही मेकिङ it अब इन्सपायर त हो, but it's completely different to anything anyone has ever seen जस्तो वेमा पनि लेखेको छु मैले। So it should be entertaining for everyone, all audience.
नमस्ते। मेरो प्रश्न, first of all congratulations to everyone. मेरो प्रश्न, कति पैसा लाग्छ यो फिल्म बनाउनको लागि? यो प्रश्न दुईतिरबाट छ। एउटा मेरो छोरा हो who is acting, so I hope he gets a good pay. Second, मलाई अब दुईवटै छोराहरू सिनेमामा लागेकोले फिल्ममा पनि अलिअलि पैसा हाल्न चाहिँ मन लाग्छ। Thank you. So how much is it going to cost?
First of all, thank you. हजुर question को लागि।
I would like to ask a question, please.
So okay, हजुर दिजु भन्नुहोस्।
Bipu, I would like to ask a question.
So यो मुभी चाहिँ हाम्रो टेन्टेटिभ हाम्रो 4 CR जतिको कस्टिङ निस्केको छ सो फार। उहाँले भन्नुभएको जस्तै हजुरको छोरा पनि मेरो लागि एकदम प्रिय छ, किन भन्दा धेरै सानोदेखि थिएटरमा देखेर आइरहेको हो होइन। So I have been telling him this is, अघि पनि मैले भनिहालेँ जस्तै the entire team we been working for quite some time होइन। सो तपाईँ अस्ति नै हाम्रो अफिसमा हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन। सो छोराको पेमेन्टमा चाहिँ टेन्सनै नलिनु होइन। Apple is pretty known for like paying well. So अनि तर if you want to definitely के भन्छ इन्भेस्ट, त्यो चाहिँ सर पछि साइडमा बसेर कुरा गरौँला होइन। तर अहिलेको लागि चाहिँ it's currently tentative budget चाहिँ सो फार 4 CR आएको छ। I hope everything will work out accordingly. त्यति नै छ। Thank you. दिदीज्यूले मलाई क्वेसन सोध्दै हुनुहुन्थ्यो अझ।
No, actually, I have a question for a lead actress.
Okay.
Lead actress. Congratulations.
Thank you. Thank you.
So, मेरो क्वेसन चाहिँ बहिनीलाई, यो opportunity as an opportunity and new actor कस्तो लाग्छ? And as a question, हाम्रो lead actorलाई as an artist, as a female artist, how do you feel when lead actorलाई चाहिँ नि हिरोइन पाएर रोल पाइहाल्यो कि भनेर त्यस्तो क्वेसन सोद्धा कस्तो लाग्यो?
वा, फर्स्टको चाहिँ सो यो अपर्च्युनिटी कस्तो लाग्यो वाज the question. मलाई एकदमै नै अघि पनि मैले भनिहालेँ, एकदमै खुसी छु म, एकदमै ग्रेटफुल छु यस्तो राम्रो टिम एप्पल एन्टरटेनमेन्टदेखि लिएर हाम्रो ओबेदसँग काम गर्न पाउँदा अनि मेरो cast and crew everyone. अब अहिले हामी वर्कसप गरेको पनि अलमोस्ट वान मन्थ भइसक्यो र भनौँ न, यस्तो राम्रो टिम, यस्तो राम्रो ह्युमन बिइङ्सहरूसँग काम गर्न पाउँदा एकदमै भाग्यमानी ठान्छु आफूलाई। अनि त्यसपछि I think कुन्दुनलाई त्यो क्वेसन चाहिँ अब एज फन हुन्छ नि, अब हाम्रो मिडिया त सबैजना फ्यामिली जस्तै फिल हुन्छ मलाई। सो I don't think त्यस्तो मिन गरेर भन्नुभएको होइन जस्तो लाग्यो। यतिकै हुन्छ नि, त्यसरी नै लिएँ भनौँ न अहिले चाहिँ मैले।
ओबिद, पछाडिबाट है म। ओबिदलाई धेरै धेरै शुभकामना।
Thank you.
तपाईँको स्कुलिङ एकदम राम्रो छ। तपाईँ पहिलाको कामहरू पनि मैले हेरिसकेको छु, सर्ट फिल्म पनि हेरिसकेको छु। मेरो सानो जिज्ञासा, जस्तै तपाईँको फ्यामिली हेर्दाखेरि नकिम दाई नेपाली सिनेमाको इतिहासमा थिएटर, यो आज हामी जुन लग्जरीमा छौँ, उहाँको र अगाडि भास्कर सर हुनुहुन्छ, दुईजना एकदम ठुलो हात छ। र अहिले हामी कलेज पढ्दा पढाउँदा पनि कागबेनी जुन पढ्छौँ, नेपालमा फर्स्ट टाइम डिजिटल भित्राइएको त्यो एउटा इतिहास बनेको छ। बाबाहरूले एउटा इतिहास बनाइसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै शुभकामना फेरि पनि हामी सम्झिन्छौँ, एकदमै धेरै हामी आभारी छौँ त्यसको लागि। तपाईँहरूको विरासत सुरुवात भएको कागबेनीबाट, त्यो चाहिँ मुस्ताङबाट सुरुवात भएको थियो, एउटा थ्रिलर जनरा थियो त्यो पनि। सायद तपाईँ कति एज हुनुहुन्थ्यो थाहा थिएन मलाई, 12, 14, 15 कतिको हुनुहुन्थ्यो, कतिको त्यो सिनेमाबाट कतिको प्रभावित हुनुहुन्थ्यो, कतिको हेर्नु भएको थियो। र फेरि त्यही जनरा रोज्नुको कारण र फेरि त्यही लोकेसन रोज्नुको कारण अथवा त्यो फर्स्टमा जुन हाइप थियो त्यो तपाईँहरू फापेको कारण हो कि अथवा अरू केही पनि हो? Thank you, शुभकामना फेरि पनि।
तपाईँले ठिक भन्नुभयो, लाइक कागबेनीबाटै स्टार्ट भयो हो अनि location everything is pretty त्यो, बट मैले चाहिँ त्यो वेमा सोचेको चाहिँ होइन, because this is a biker story, बाइकरहरूको story हो नि त। So what better than Mustang जस्तो पनि लाग्छ। अनि हरर त अब त्यही बच्चादेखि हेरेर त्यो भएको, so it's a really nice homage to Kagbeni, but it's an own separate thing.
मेरो क्वेसन पनि डिरेक्टरजीलाई नै है, सबैको क्वेसन मिक्स गरेर हेर्ने भने मेरो क्वेसन पनि त्यही नै त्यही आउँछ, तर मलाई अझ अलिकति एन्सर चित्त नबुझेको भएर म तपाईँलाई अलिकति इलाबोरेट गरेर सोध्न चाहन्छु। नेपाली फिल्म इन्डस्ट्रीमा हरर मुभीको स्थान हेर्ने हो भने अग्रपङ्क्तिमा पर्ने चलचित्रहरू एकदमै कमै छन्, या फिर छँदा पनि छैनन् भन्दा पनि फरक पर्दैन होइन। र अझै पनि हरर भनिसके पछाडि चाहिँ हामी इङ्ग्लिस मुभिजहरूलाई नै रिफरेन्स लिएर बनाइरहेको हो कि भन्ने कुराहरू पनि सायद धेरैजनाले त्यो कुरा मनन गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। हाम्रो स्टोरिजहरू जुन हुन्छ नि, हामीले सानो बेलामा सुन्दै आएको भूतका कथाहरू होइन, त्यो अझै पनि कुनै पनि डिरेक्टरले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ स्क्रिनमा उतार्न सक्नु भएको छैन भन्ने मलाई महसुस हुन्छ होइन। तपाईँले त्यसमा काम गर्नुभएको छ कि छैन? किनभने फिल्मको नाम हेर्दाखेरि भिडियो टेप होइन, एक हिसाबले अलिकति मोडर्न टच नै दिन्छ कि भन्ने सुनिन्छ, तर तपाईँले चाहिँ त्यसलाई हाम्रो हिस्ट्रीलाई या फिर हामीले सुनिरहेका कथाहरूलाई चाहिँ कतिको उतारिरहनु भएको छ त्यो चाहिँ सुन्न चाहन्छु।
You're absolutely right, because this is based on a Hindu Buddhist mythology ko bhoot. So yes, it'll be based on hamrai culture ko bhoot.
नमस्कार, सर्वप्रथम नमस्कार सबैलाई। म हिजो दुप्चेश्वर महादेव गएको थिएँ। महादेव मन्दिरबाट फोटो पठाएँ नकिम दाईलाई। दाईले मलाई भिडियो टेपको बारेमा फोटो पठाउनु भयो। त्यहाँबाट मैले विस गरेँ, सफलताको शुभकामना दिएँ। धेरै धेरै शुभकामना ओबिद भाइ। यो उमेरमा ओबिद भाइको जस्तो उमेरमा लगभग नेपालीहरू धेरै देशमा जानुहुन्छ पढ्नलाई, काम गर्नलाई, तर ओबिद भाइले आफ्नै देशमा आफ्नै बुवाको लेगेसीलाई जुन छान्नुभयो त्यसलाई हृदयदेखि सेल्युट गर्न चाहन्छु।
Thank you.
किनभने यो काठमाडौँमा यो वर्गको मान्छेको छोराहरू कमै हुनुहुन्छ। मैले जहाँसम्म देखाएको छु, बुझाएको छु, 20 वर्ष भयो मैले काठमाडौँमा चरेर हिँडेको। छवि दाइहरू हुनुहुन्छ, असदाइहरू हुनुहुन्छ। जुन नकिम दाई भन्नुभयो, नरेश दाईले, अहिले पछाडिको दाई बुवाले भन्नुभयो, ओबिद बाबुले जुन छान्नु, उहाँलाई त मैले मानौँ धेरै सानो उमेरदेखि देखेको, ट्राभल गर्दाखेरि यति राम्रो सुन्दर भविष्य देखाएको छु आफ्नो देशमा। बाबुहरूको फिल्मको लागि भोलि आजको हाम्रो पिएम भने जस्तो फिल्मको लाइनको पिएम हुनुहुन्छ। मेरो विस अल the best. भगवान् महादेवको ठाउँबाट हिजो मैले शुभकामना दिएको थिएँ, त्यो पुरा होस्, सफलताको अग्नि शुभकामना।
Thank you so much. Thank you.
के हो अब के?